सम्माननीय अध्यक्ष महोदय, अब केही दिनभित्रै नेपालका एकजना सम्मानित नागरिक दैलेख जिल्लाबाट कुकुर कामीबाट कविराम कामी हुँदैछन्। यसको लागि म नेपाल सरकार माननीय गृहमन्त्रीज्यूलाई मुरीमुरी म धन्यवाद दिन चाहन्छु र म प्रश्न गर्न चाहन्छु प्रमुख प्रतिपक्षका साथीहरूलाई म सम्माननीय अध्यक्ष महोदय मार्फत म प्रश्न गर्न चाहन्छु, यो काम नेपाल सरकारले जुन गरेको छ गृह मन्त्रालयको निर्णयबाट, त्यो ठिक गरेको छ कि बेठिक गरेको छ? यसलाई त कमसेकम ठिक भनिदिनुहोस्। नेपाल सरकार, नेपालको सङ्घीय संसदभित्रको प्रतिनिधि सभालाई सम्पूर्ण रूपमा असंवैधानिक काम गरेर एउटा सनकको आधारमा, लहरको आधारमा दुई दुईचोटि प्रतिनिधि सभा विघटन भयो। पोलिटिकली त्यो गलत थियो, कन्स्टिट्युसनली गलत थियो, लिगली गलत थियो भन्ने आम जनताले स्वीकार गरे त्यो कुरालाई, त्यो एउटा ओपिनियन बन्यो। र यो सरकार बनिसके पछाडि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको सरकार बनिसकेपछि 3-4वटा 5वटा युगान्तकारी कामहरू भएका छन्। त्यो भनेको शान्तिपूर्ण तरिकाबाट, निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले यो देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। अब मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइराखेको छ। यही सदनले महिला हिंसा विरुद्धको ऐन संशोधन भएको छ। यही सदनले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेको छ। यो युगान्तकारी कामहरू, ऐतिहासिक कामहरू यो सरकारले गरेको छ। यसबारेमा प्रमुख प्रतिपक्षका साथीहरूले के भन्नुहुन्छ? यो पनि ठिक गरेन? यो कस्तो खालको यो संस्कार हामी विकास गरिराखेका छौँ? निहिलिस्टिक संस्कार, नेगेटिभ संस्कार। जबकि पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रमुख प्रतिपक्ष भनेको रचनात्मक विपक्षको भूमिकामा हुन्छ र हुनुपर्छ। प्रतिपक्ष भनेको डेमोक्रेसीको सुन्दरता हो, तर त्यो कन्स्ट्रक्टिभ विपक्ष हुनुपर्दछ। तर अत्यन्त नकारवाद, निहिलिजमको शिकार प्रमुख प्रतिपक्ष भइराखेको छ। म चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत कन्स्ट्रक्टिभ एप्रोच लिएर आउनुहोस्। अनावश्यक ढङ्गले यो तित्राको मुखै बैरी, सुन्नै चाहिँ एकदम चाहिँ कान थुन्नुपर्ने जस्ता शब्दहरूको प्रयोग गरेर विषयहरू उठाएर यस्तो हामी एउटा अमिलो राजनीतिक वातावरण, तितो राजनीतिक वातावरण हामी नबनाउँ। किन भन्दाखेरि अहिले पनि नेपालको अगाडि केही यस्ता एजेन्डाहरू छन्, हाम्रो देशकै अगाडि, पिपुलको अगाडि केही यस्ता एजेन्डाहरू छन् जसमा नेपालका मेजर पोलिटिकल फोर्सेसहरू एक भएर जानुपर्ने स्थिति छ। यस्तो बेलामा एउटा नयाँ ढङ्गको पोलिटिकल कल्चरको हामी विकास गरौँ भन्ने पहिलो म चाहिँ अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। दोस्रो कुरा, जहाँसम्म गठबन्धन अहिलेको जो सरकार छ, अहिलेको जुन गठबन्धनले जुन को नेतृत्व गरिराखेको छ, त्यसको अगाडि मेजर रूपमा हामी निर्वाचनमा जाँदैछौँ। कुरा प्रश्न भइसकेको छ कि हामी एउटा गठबन्धन गरेर सरकार निर्वाचनमा, आगामी निर्वाचनमा गइराखेका छौँ। गठबन्धनलाई पनि काम लाग्ने गरी र यो मुलुकको मेजर पोलिटिकल फोर्सेसलाई काम लाग्ने गरी दुई चारवटा विषयहरू आज म उठाउन चाहन्छु, बिना व्याख्या उठाउन चाहन्छु, समय छैन। आजको प्रमुख विषय, भाइटल विषय यो मुलुकको अगाडि, जनताको अगाडि के छ, केमा हामीले ध्यान दिनुपर्दछ भन्दाखेरि मैले देखेको आज खास गरेर चारवटा विषयहरू जसलाई चाहिँ गठबन्धनले, नेपाल सरकारले र नेपालका अन्य पनि मेजर पोलिटिकल फोर्सेसहरूले लिएर जाँदाखेरि मात्रै नेपालको सामाजिक आर्थिक, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हुन्छ र हामी एउटा नयाँ एउटा विकसित र समृद्ध एउटा चाहिँ समाजतिर हामी लम्कन्छौँ भन्ने मलाई लाग्छ। त्यो विषय भनेको, पहिलो विषय भनेको राष्ट्रियताको विषय। अहिले युक्राइन र रसिया वारले गर्दाखेरि नेपालको अगाडि राष्ट्रियताको विषयले एउटा चुनौतीको रूपमा खडा गरेको छ। अहिले ताइवानमा जुन सिनेरियो बनेको, जुन राजनीतिक परिदृश्य, सामरिक परिदृश्य जुन सृजना भएको छ, त्यसले नेपालको राष्ट्रियताको अगाडि नयाँ चुनौती सृजना गरेको छ। यस्तो बेलामा हामीले नेपाललाई बचाउने गरी नेपाललाई अखण्ड राख्ने गरी यो अथवा त्यो रूपमा उसको पछाडि उसलाई उसको पक्षमा बोलेर खुसी हुने या उसको पक्षमा खुसी हुने या उसको पक्षमा खुसी हुने भनेर आज राष्ट्रताको विषयमा हामीले नबोलिकन नेपालवादी भएर नेपालको पक्षमा बोलेर नेपाललाई बचाउनु पर्ने आज राष्ट्रको आवश्यकता भएको छ। त्यसकारण राष्ट्रताको परिभाषा पनि, राष्ट्रतालाई हेर्ने दृष्टिकोण पनि र राष्ट्रताको बारेमा वैचारिक प्रस्तुति पनि आज नयाँ ढङ्गले हामीले गर्नु परेको छ। र त्यो न उत्तरमुखी न पश्चिममुखी न दक्षिणमुखी, त्यो नेपालमुखी भएर राष्ट्रताको परिभाषा गर्नु परेको छ। नम्बर 1। नम्बर 2, आजको मुख्य सवाल, यदि त्यो हामी गर्न सकेनौँ भने दुर्घटनामा जान सक्छ। प्रतिनिधि सभा विघटन भएर मात्रै दुर्घटनामा जाने होइन, दुर्घटनाका विभिन्न रूपहरू हुन सक्छन्। र मलाई लाग्छ अहिले नेपाल देशले चाहेको कुरा के हो भन्दाखेरि भ्रष्टाचार, करप्सनको न्यूनीकरण, सुशासन चाहेको छ यो मुलुकले। यदि सुशासन हामीले कायम गर्न सकेनौँ भने चाहे गठबन्धनको सरकार होस् चाहे अरू सरकार होस्, यो मुलुकमा सुशासन, भ्रष्टाचारको न्यूनीकरण र प्रकारान्तरले निर्मूलीकरण, यदि यो विषयलाई राम्ररी हामी सम्बोधन गर्न सकेनौँ भने यो मुलुक राजनीतिक दुर्घटनामा जान सक्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुर्घटनामा जान सक्छ। हाम्रो आँखाकै अगाडि हेर्दा हेर्दै जान्छ, त्यसको लागि कुनै समय पर्खिनु पर्दैन। त्यसकारण यसलाई मेजर भाइटल इस्युको रूपमा हामी लिने कि नलिने, मुलुकको मेजर पोलिटिकल फोर्सेसको अगाडि यो चाहिँ चुनौतीको रूपमा खडा भएको छ। तेस्रो कुरा, उत्पादनमुखी विकास, प्रोडक्सन ओरिएन्टेड डेभलपमेन्ट। उत्पादन नहुन्जेलसम्म, उत्पादनमुखी विकास नहुन्जेलसम्म, जनताले रोजगारी नपाउन्जेलसम्म, जनताको पर्चेजिङ पावर, आम्दानी बढेर पर्चेजिङ पावर क्रय शक्ति नबढुन्जेलसम्म यो मुलुकको उँभो लाग्दैन, इकोनोमिकली यो मुलुक उँभो लाग्दैन। बजेटले त्यो एउटा चाहिँ दिशानिर्देश चाहिँ लिएको छ। त त्यतातिर हामी इकोनोमिक प्रोग्राम लिएर जान्छौँ कि जाँदैनौँ, यो मूल सवाल हो। खालि श्रीलङ्काको कुरा गरेर मात्रै हुँदैन। यी सवालहरूतिर हाम्रो ध्यान गयो भने हाम्रो मुलुक श्रीलङ्कातिर जाँदैन, कतैतिर जाँदैन, हाम्रो मुलुक हाम्रैतिर रहन्छ। नयाँ दिशामा, सामाजिक आर्थिक रूपान्तरणको दिशामा यो मुलुक जान्छ। त्यसकारण तेस्रो विषय भनेको यो उत्पादनमुखी विकास र चौथो र सम्बोधन नगरिकन नहुने विषय भनेको जनताको लागि सर्भिस डेलिभरी, सेवा प्रवाहको प्रभावकारिता। जनताले आज मालपोतमा जाँदाखेरि, भूमि सुधार कार्यालयमा, कृषि कार्य भूमि सुधार कार्यालयमा जाँदाखेरि, नगरपालिकामा जाँदाखेरि, महानगरपालिकामा जाँदाखेरि, स्कुलमा जाँदाखेरि, स्वास्थ्य कुनै सेन्टरमा जाँदाखेरि जनताले क्विक डेलिभरी पाउँछ कि पाउँदैन? यो चारवटा कुरा, चाहे काङ्ग्रेसले होस् कि कम्युनिस्टले होस् कि मधेसवादीले होस् कि जुनैसुकै सरकारले यो तीन चारवटा कुरालाई सम्बोधन गर्न सकेन भने मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्छ। त्यो प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, यथास्थितिवादीहरूले त्यतिकै रथमा चढेर आउँछ र मुलुक दुर्घटनातिर जान्छ। त्यसका सम्माननीय अध्यक्ष महोदय, म यो कुरा बहुत गम्भीरताको साथ र बहुत भावुक भएर बहुत गम्भीरताको साथ देश र विदेशको परिस्थितिको विश्लेषण गरेर यो कुरा म नेपालका मुख्य हाम्रा शीर्ष सम्मानित नेताको अगाडि यो कुरा मैले राख्न खोजेको हुँ। धन्यवाद।